नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर आइपुगेँ, अलिकति ढिला आएँ। मार्केटको अपडेट र बजारमा आएका महत्त्वपूर्ण जानकारी, प्रत्येक सेक्टरको प्राविधिक विश्लेषण र हाम्रो रायसहित सधैँ उपस्थित हुने गर्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँहरूलाई नोटिफिकेसन पनि प्राप्त हुन्छ। साथै हामीसँग एउटा गाइडेन्स सर्भिस पनि छ, सामान्य पेड गाइडेन्स सर्भिस हो। तपाईँ हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो हाम्रो 9848177674 वाट्सएप नम्बर छ, यसमा इन्ट्रेस्टेड लेखेर पठाउनुहोला। सर्भिसको बारेमा जानकारी गराउँछौँ, चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ है त। यति जानकारी जोडिसकेपछि अब अपडेट सुरु गरौँ समरीबाट। आज 58.63 अङ्कले बढोत्तरी भएको छ। यो के थियो त भन्दाखेरि अन्तिम 15 मिनटको वेटेज एभरेजको आधारमा जुन अर्को दिनको कारोबार सुरु हुन्थ्यो त्यो हटाइसकेपछि त्यसको स्वागत स्वरूप भएको दुई दिनको बढोत्तरी भनेर बुझ्नुहोस् है। तर आज बजारमा भोल्युम चाहिँ अलिकति कम, हिजोभन्दा कम, तर औसत चाहिँ औसत नै आएको छ है। हिजोभन्दा भोल्युम कम आए पनि तपाईँ हेर्न सक्नुहुन्छ औसत भोल्युम आएको छ। अब सरी नेप्सेको हेर्छु भनेको, अब औसत भोल्युम आएको छ। अब आगामी दिनमा के प्लानिङ गरेर कसरी चाहिँ स्ट्राटेजी बनाउँदै अगाडि बढ्ने भन्ने सन्दर्भमा चाहिँ आजको चर्चा केन्द्रित हुनेछ है त। आज हामी बोलिङ्गरलाई हेर्छौँ, अनि गएर एडी हेर्छौँ, त्यसपछि गएर सपोर्ट र रेसिस्टेन्स हेर्छौँ विश्लेषणमा। आज 58.63 अङ्कले बढ्दा 2.23% हुन्छ। दुई दिनमा एक दिन भएको गिरावट कभरेज भएको छ लगभग 58 अङ्क भनेपछि बढी नै भयो क्यारे, जहाँबाट घटेको थियो त्योभन्दा बढी नै माथि उठिसक्यो कि भन्ने लाग्यो है। यहाँबाट हो फ्री फल भएको भनेपछि अलिकति माथि उठ्यो, लगभग 2665 क्लोज भएकोबाट सिधा फल भएको थियो, दुई दिनमा त्यसलाई कभरेज गर्दै आइपुगेको छ पहिलो 2729को रेसिस्टेन्सतिर। आजको दिनमा 238वटा कम्पनीको मूल्य बढ्यो, 14वटामा गिरावट रह्यो है। परिवर्तन नहुने कम्पनी छैनन्। सप्तकोशीमा सर्किट जारी। मैले हिजो पनि के भनेको थिएँ भने केही कम्पनीमा आजको दिनमा पनि सर्किट लाग्न सक्छ लो क्यापहरूमा भन्ने कुरा थियो, लगभग त्यही नै भयो। सप्तकोशी, जोशी, जिआरडिबिएल, एनएबिबिसी, सिन्धु होइन, त्यसै गरी बिडिसी, एएचएल, हिमस्टार, केपिसिएल, एसपिएचएल सर्किट लागेका छन्। त्यसै गरी एमएलबिएसएल महिला लघुवित्तमा पनि सर्किट छ, सिएचएलमा सर्किट छ, पिएलयुसिएल सर्किट, सिओआर बिएल 8%, बिएचएल 8, एसपिएल 8, सिक्लेस 8, युएनएलबी 8, टिएसएचएल 7 र एसएमएच मा 7% भन्दा बढीको बढोत्तरी छ। शिवश्री 7% भन्दा बढी, पिपिएल 7% भन्दा बढी, एमएमकेजिएल 6% भन्दा बढीले बढ्यो भने मेरो माइक्रो फाइनेन्स 6, युआइएल 6, रिडी, जिआइएलबी, एसएमबी, एनडब्लुसिएल, त्यसै गरी एनएचडिएलसम्मका कम्पनीहरू 6% भन्दा बढीले बढेका छन्। आरएफपिएल 6% भन्दा बढीले बढ्यो, अप्पर हेवाखोला 5%, एसएचएलबी, जिएफसिएल, एमसिएचएल, एफएमडिबिएल, युएसएलबी, एनआइसिएल र तपाईँको एनएमआइसीसम्मका कम्पनीहरू चाहिँ 5% भन्दा बढीले बढेका छन्। लुजर्सको लिस्टमा आज हेर्नुहुन्छ भने के छ त अवस्था? खासै कम्पनीहरू लुजर्समा छैनन्, डिभेन्चरहरू परेका छन् म्याक्सिमम्। कम्पनीमा एसएफसिएल छ, डिएलबिएस, आइएलबिएस यति नै छ, अरूमा चाहिँ खासै एचएलबिएसएल 1%ले घट्यो, एमएसएचएल, माछापुच्छ्रे ब्याङ्क यति चाहिँ घटेका छन् सामान्य अङ्कले। आज टर्नओभरको आधारमा एनआरआइसी, युपिसिएल, एचडिएल, शिवम र एचआरएल अगाडि देखियो। त्यसै गरी भोल्युमको आधारमा युपिसिएल, युएनएचपिएल, केबिएल, बिएचएल र शिवमको भोल्युम बढी देखिएको छ भने ट्रान्जेक्सनको आधारमा हिमालयन ब्याङ्क, एचआरएल, एनआरआइसी, बिएचएल र युपिसिएल अगाडि छन्। भोल्युम बढी आउने टप 10सम्मको लिस्ट हेर्छौँ भने एनजिपिएल पनि परेको छ, एएचपिसी, एचआइडिसिएल, त्यसै गरी सेलसम्मका कम्पनीहरू परे। साहस, एचआरएल, त्यसै गरी कामना सेवा, रिडी, एलइसी, एमएनबिबिएल, एएचडिएचपिसी, निफ्रा, सानिमा र अपरसम्मका कम्पनीको पनि भोल्युम चाहिँ बढी नै आएको छ। ट्रान्जेक्सनको आधारमा मैले भनि नै सकेँ 5 अर्ब 29 करोडभन्दा बढीको टर्नओभर छ, 67,322वटा ट्रान्जेक्सन भयो, 328वटा स्क्रिप्सको बजारमा आज कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ।
इन्डेक्समा सबैमा बढोत्तरी, सब इन्डेक्स पनि आज नबढेको कुनै पनि छैन। अब सर्वाधिक बढ्नेबाट इन्डेक्सको सरी सब इन्डेक्सको डिस्क्रिप्सन सुरु गरौँ है त, एनालाइसिस सुरु गरौँ। नन लाइफ आज 3% भन्दा बढीले बढ्यो, निकै घटेको थियो है, यस्तो मूल्यमा आइपुगेको थियो नन लाइफ चाहिँ के भन्ने। अझै पनि खासै भन्नुहुन्छ भने आज बढेकै भए पनि त्यस्तो एकदम महँगो मूल्यमा पुगेका होइन, सामान्य रिभर्सल मात्रै छ। युनाइटेड अजोर, एनआइसिएल होइन, सामान्य बढे, धेरै तल आइपुगेको थियो, केही भनौँ न थोरै भए पनि फर्कियो। अब नन लाइफलाई कसरी हेर्ने त भन्दा एकदम तल आइसकेपछि लगभग 10,422सम्म एकपटक नन लाइफ चाहिँ 12,250 चाहिँ भेरी सुन, धेरै छिटो पुग्छ। त्यसपछि बरु रिजेक्सन भएर यतै कतै साइडवेज बस्ला भन्ने चाहिँ आकलन गर्न सकिन्छ। हाइड्रो पावरको कुरा छ, भोल्युम पनि ठिकै हो, एडीमा रिभर्सल भइसकेको छ, नजिकको पहिलो रेसिस्टेन्समा आइपुग्यो बोलिङ्गरको middle band. I think very soon यसलाई ब्रेक गर्छ र हाइड्रोले नयाँ हाई बनाउँछ, मतलब कि लगभग तपाईँको 3631को लेभललाई टच गर्नेछ हाइड्रोले भन्ने सम्भावना बढी देखिन्छ है, मलाई त्यस्तो लाग्छ प्राविधिक रूपमा। र कम्पनीहरूको जुन एउटा बढोत्तरीमा एउटा स्पिड छ त्यसले त्यो बताइरहेको छ है। पर्टिकुलर स्टकहरू रन्किएका छन् एकदमै। विकास ब्याङ्कको कुरा गरौँ। विकास ब्याङ्कमा हेर्नुहुन्छ भने तपाईँको आज अल्ट्रा लो क्यापमा सर्किट जारी नै छ। अब तपाईँ धेरै अल्ट्रा लो क्याप थियो, अब चाहिँ रिस्क हुन्छ, तपाईँ यतिकोसम्म कम्पनीमा जानुहोस्, एमडिबी होइन, त्यसै गरी जिबिबिएल भयो, कामना सेवा समायोजन मूल्यपछि भनेको थिएँ मैले होइन, भोलि समायोजन भएर खुल्छ। साइन भयो, एमएलबिएल 400 मुनि नै छ अझै पनि है, लिन मिल्छ। मुक्तिनाथ छ हजुरको 457मा रहेछ। जेबिबिएल यो सस्तो टाइपको कम्पनीमा हेरौँ। अब रिस्क लिनेहरू त अब यिनीहरूमा पनि जान नमिल्ने भन्ने कुरा भएन, टाइट स्टपलस राखेर जान चाहिँ सकिन्छ है। त्यसपछि गएर हजुरको विकास ब्याङ्कपछि हजुरले होटल सेक्टरमा हेर्नु पर्यो। होटल सेक्टरमा पनि अब फर्केको छ है, फर्किन चाहिँ भोल्युम खासै आएन आज। चन्द्रगिरी हिल्स 933मा आइपुगेको छ। यसले अहिलेको गिरावट कहाँसम्म आयो त भन्दा 800सम्म पनि झऱ्यो। बाइजोनमै छ भनौँ अहिले पनि 930लाई स्टपलस मानेर जान चाहिँ मिल्छ, तर एग्रेसिभली नजानुहोस् भन्छु म। कुमाई केडिएलमा पनि 970को स्टपलस राखेर जान मिल्ला जस्तो देखियो। फर्किएका छन् तर भोल्युमले खासै साथ दिएको छैन होटलमा। 2 दिन 3 दिन बढेपछि प्राय होटलमा चाहिँ करेक्सन हुने गरेको इतिहास छ है। माइक्रो फाइनेन्स एकदमै राम्रो र मनपर्ने सेक्टर पनि हो मेरो, र दुवै हातमा लड्डु हुन सक्ने सम्भावना बोकेको सेक्टर पनि हो। आज महिला विकास, महिला लघुवित्तमा सर्किट लागेको छ, फर्स्ट टार्गेट हिट भएको छ, भोल्युम पनि राम्रो आयो भनेपछि 2360 वा सोभन्दा माथि है एकचोटि पुग्न सक्ला, लगभग 2500सम्म जान सक्ने ठाउँ देखिन्छ। युएनएलबी पनि राम्रो देखियो भोल्युमको आधारमा। मेरो माइक्रो फाइनेन्स जति पनि फर्केका छन् धेरै जसोमा भोल्युमले पनि साथ दिइरहेको देखिन्छ। एसएचएलबी भयो, एफएमडिबिएल, अरू यस्ता थुप्रा कम्पनीहरू छन्। आज घटेको मध्ये एचएलबिएसएल लाभांश क्षमता पनि भएको, मूल्य पनि सस्तो रहेको देखिन्छ। भोलिको लागि तपाईँलाई ठिक हुन सक्ला है। आज घटेको मध्येबाट अरू चाहिँ अलि माथि नै छन्। आइएलबिएस पहिल्यै बढेको थियो होइन, अनि गएर नेसनल माइक्रो फाइनेन्स 1294, यो पनि अलिकति तल आउँछ, 1254तिर भने लिन मिल्छ। यो टाइपको कम्पनीहरू हेर्नुहोस्, फरक पर्दैन, राम्रै हुन्छ। एमएफबिएसको 39 लाख किता हो र 35 भनेपछि 20% लाभांश दिन्छ क्यारे यसले। यो टाइपको कम्पनी हेर्नुहोस्। त्यसै गरी माइक्रोपछि तपाईँले अदर्सको कुरा गर्दा यो पनि पहिलो रेसिस्टेन्स एरिया आइपुगेको छ। अब किन्दा दसैँ तिहार अगाडि बेच्ने मौका चाहिँ नपाउन सकिन्छ है। आज एनडब्लुसिएल सर्वाधिक बढेको छ, 840 भनेपछि लगभग झरेको थियो 760सम्म। यसले यसपटक 916को टार्गेट हिट गर्ने सम्भावना बढी छ। एनआरआइसी पनि 3%ले आज बढ्यो। धेरै प्यानिक बनाएको थियो यो स्टकले धेरैलाई होइन, फर्केको छ, राम्रो छ। एचआरएल पनि फर्केको छ, एकदम तलै छ अझै पनि होइन, लिन पनि मिल्छ। अब भन्छु भने त 870को स्टपलस राखेर इन्टरडेको बेसिसमा टार्गेट 980 जतिको राखेर 100 अङ्कको पहिलो टार्गेट राखेर जान मिल्ने देखिन्छ है एचआरएलमा चाहिँ। त्यसपछि गएर हजुरको लाइफ इन्सुरेन्स, लाइफ त मैले पहिल्यै भनेको थिएँ बेकारमा घटेको, नघट्नुपर्ने।
त्यसै घटेको हो, यहाँबाट रियाक्सन ओभर नै थियो, आज फर्केको छ। मैले आरएनएलाई सबैभन्दा बेटर भनेको थिएँ, आज राम्रो बढेको पनि छ। त्यसपछि एचएलआई बढ्यो होइन, अनि गएर सिटिजन लाइफ, एनएलआइसिएल, सूर्यज्योति लाइफ सबैमा जे होस् राम्रै पर्फर्मेन्स छ। अझै पनि खासै बढेको मान्नु पर्दैन, अझै पनि सिलेक्टिभ स्टकमा मजाले जान मिल्ने सेक्टरमध्ये पर्छ लाइफ इन्सुरेन्स है। त्यसपछि लाइफ इन्सुरेन्स पछि हजुरको फाइनेन्स छ। फाइनेन्स त अब लो क्याप कम्पनीको बाहुल्यता भएको बढ्ने नै भएपछि अर्को गर्दै सकेसम्म थोरै फन्डामेन्टलले पनि साथ दिएको कम्पनी हेरेर जानुभयो, अझै पनि ढिला भएको छैन है फाइनेन्समा। ट्रेडिङ सेक्टरको कुरा गरौँ, बिबिसी र एसटिसी हो। एसटिसी प्रिफर गर्छु तर भोलि पर्खिनु पर्ला है त। इन्ट्राडेमा कहाँसम्म झरेको थियो यो? 5000देखि 5400, हेर्नु एक दिनमा 400 अङ्कको तलमाथि भएको छ। ब्याङ्किङ सेक्टरको कुरा गरौँ, इन्भेस्टमेन्ट भएन क्यारे। इन्भेस्टमेन्ट एचआइडिसिएल, निफ्रा र एचआइडिसिएल बी भनेर मैले बढी रिकमेन्ड गर्छु। एचआइडिसिएल फेरि पनि 300सम्म पुग्न सक्ने सम्भावना देखियो। निफ्राको पनि लगभग लगभग टार्गेट त्यतै बन्छ है, 300सम्मको, 274-75मा छ। सिआइटी पनि इन्भेस्टमेन्टको लागि ओके छ अब होइन, यिनै हो यसमा बेटर देखिएका। ब्याङ्किङ सेक्टरमा आज नबिल ब्याङ्क सर्वाधिक बढेको रहेछ अनि स्ट्यान्डर्ड चार्टर रहेछ होइन। भनेपछि ब्याङ्किङ सेक्टरमा पनि तपाईँले राम्रो क्षमता भएकालाई जोड्न चाहिँ मिल्छ होइन। भोल्युम हेर्नुहुन्छ भने इन्भेस्टमेन्टको एउटा राम्रो मौका चाहिँ दिएको छ कतिपय कम्पनीहरूले, दिएको छ भन्दा अतिशयोक्ति हुँदैन है। एसबिआई 392, कुमारी ब्याङ्क पनि राम्रै सेटअप बनाउँदैछ। त्यसपछि गएर हजुरको ग्लोबल आइएमई तिहार अगाडि नै बेच्ने फाइदै लिने भन्ने त छैन, तर इन्भेस्टरहरूको लागि चाहिँ ठिकै जोनमा छ ब्याङ्किङ सेक्टर। म्यानुफ्याक्चरमा पनि राम्रै फल भएको थियो, आज ओएमपिएल 4%ले बढ्यो, त्यसपछि शिवम 3%ले बढ्यो। फर्स्ट टार्गेट हिट गरेको शिवमले अब 640-50तिर सेलिङ आउन सक्ला। सर्वोत्तममा 2%को बढोत्तरी भएर 900 पुग्यो। हजुरले चाहिँ यसलाई 930-36तिरको सेलिङ आउन सक्ने सम्भावनामा अलर्ट रहनु पर्ला। अरूमा त्यस्तो ढ्याक्कै भोल्युमले साथ दिएको अवस्था चाहिँ छैन है म्यानुफ्याक्चरमा चाहिँ। म्युचुअल फन्डलाई चाहिँ बढोत्तरीमा बिस्तारै निस्किँदै जानुहोस् भन्ने सुझाव दिन सक्छु मैले यसमा। बजारमा आएका जानकारी हेर्नुहुन्छ भने के छ त, नेपाली पैसा लेख्छ नेप्से परिसूचक 58.63 अङ्कले बढ्यो, कारोबार रकम घट्यो भनेको छ। आजको चिन्ताजनक विषय पनि हो थोरै अलिकति कारोबार रकमले साथ नदिनु। साताको दोस्रो कारोबार दिन मङ्गलबार नेप्से परिसूचक 58.63 अङ्कले बढेर 2682.25 बिन्दुमा पुगेको छ। यो अघिल्लो कारोबार दिन आइतबारको तुलनामा 2.23%को वृद्धि हो। आज 5 अर्ब 29 करोड 27 लाख बराबरको कारोबार भएको छ। यसअघि आइतबार 9 अर्ब 17 करोडको कारोबार भएको थियो। आजको कारोबारमा 238 कम्पनीको मूल्य बढेको छ भने 14वटाको घटेको छ। आज निर्जीवन बिमा समूह सबैभन्दा धेरै 3.48%ले बढेको छ र कम्पनी यो सबै भइहाल्यो, समरी मात्रै रहेछ यहाँ। 20 सालमा हेरौँ, मञ्जुश्री फाइनान्सले 15% लाभांश घोषणा गरेको छ तर क्यासमा है। एमएफआइएलले 15% लाभांश दिएको छ तर क्यासमा 15% नगद लाभांश। फाइनान्सले चाहिँ बोनस दिन्छ भनेको यसले चाहिँ क्यास दियो है यसपटक। नराम्रो त भन्न मिल्दैन तर नेपालको मार्केटमा क्यासलाई खासै महत्त्वपूर्ण मानिँदैन। 661मा छ। भोलि यसको नेगेटिभ प्रभाव पर्न सक्ने सम्भावना बढी देख्छु मैले। 625सम्म अथवा 600सम्म एकचोटि आउन सक्ला। बोनसै हुन्थ्यो भने त राम्रै कम्पाउन्डिङ हुन्थ्यो यसले होइन। त्यो मानेमा चाहिँ अलिकति नेगेटिभ प्रभाव पर्ने हो कि भन्ने लाग्छ। त्यसै गरी अर्को चाहिँ छ तपाईँको युनिलिभर नेपालको पनि सेभेनका सबै कर्मचारीमाथि भ्रष्टाचारको बात, दसैँको मुखमा घर परिवार घरबारविहीन बन्नुपर्ने जोखिम भनेको छ। सेभेनको पनि अब एउटा जेनजी आन्दोलनको बेलामा गठन भएको अन्तिम सरकारका सचिवका कारण नेपालको पुँजी बजारको प्रमुख नियामक निकाय नेपाल धितोपत्र बोर्डका सबै कर्मचारीले दसैँको मुखमा एकसाथ भ्रष्टाचारको बात लागेको छ। सेभेनका कर्मचारीले 2052-53 सालदेखि विभिन्न सेवा सुविधाको नाममा खाइपाएको विषयलाई गैर कानुनी भन्दै हालसम्म लिएको सबै रकम एकमुष्ट फिर्ता गर्न भन्दै अर्थ मन्त्रालय अन्तर्गतका राजस्व सचिवले निर्णय गरेर धितोपत्र बोर्डमा पत्र पठाएपछि दशैंको मुखमा कर्मचारीमाथि भ्रष्टाचारको बात लागेको हो। वर्षौँ अघिदेखि तत्समयका क्याबिनेट र मन्त्री स्तरमा निर्णय भई पारित भएका कार्यविधिहरूको अधीनमा रही सेवनका कर्मचारीहरू तलब बाहेक विभिन्न सेवा सुविधा पाउँदै आएका थिए। तर तिनै सेवा सुविधामाथि राजस्व सचिवले प्रश्न उठाउँदै त्यो गैर कानुनी भएको भन्दै भ्रष्टाचार गरेको बात मात्र लगाएका छैनन्। त्यसरी पाएको सम्पूर्ण रकम तुरुन्त असुल गर्नु भन्दै व्यवस्थापनलाई लिखित निर्देशन दिएका छन्। यो पत्र आएपछि धितोपत्र बोर्डका कर्मचारीहरू आफ्नै कार्यालयमा तालाबन्दी गरी मङ्गलबार दिउँसोदेखि आन्दोलनमा उत्रिएका छन्। उनीहरूले सो क्रममा बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ, त्यहाँका कर्मचारी निर्देशक र उपकार्यकारी निर्देशक लगायतका हाकिमहरूको गाडीको चाबी समेत खोसेका छन्। आफ्ना माग पुरा नभएसम्म ताला पनि नखोल्ने र आन्दोलनलाई चर्काउँदै लैजाने उनीहरूले चेतावनी दिएका छन्। ल हेर्नुहोस्, कुरो यस्तो आयो, पत्र कडा छ होइन। कहाँबाट दिने त पैसा? आन्दोलनमा उत्रेका कर्मचारी राजस्व सचिवले तत् अवस्थामा क्याबिनेट र मन्त्रीहरूबाट गरिएको निर्णयका आधारमा बनेका कर्मचारी कल्याण कोष र सुरक्षण कोष सम्बन्धी कार्यविधिमा एकसाथ खारेज गर्न निर्देशन दिनु नै गलत रहेको दावी गर्छन्। क्याबिनेट र मन्त्रीबाट निर्णय भएअनुसार बनेका कोषका कार्यविधि सचिवबाट खारेजीको निर्णय कसरी हुन सक्छ? सेवनका एक आन्दोलनरत कर्मचारीले भने तत् अवस्थाका सरकार र अर्थमन्त्रीबाट निर्णय भई हामीले सुविधा लियौँ, अहिले कसरी गैरकानुनी भन्न मिल्छ? गैरकानुनी थियो भने त्यसबेला अख्तियार लगायतका निकाय किन बोलेनन्? अहिले दशैंको मुखमा वर्षौंदेखि लिँदै आएको सेवा सुविधा बाबतको एकमुष्ट रकम फिर्ता गर्नु भन्ने आदेश कतिको व्यवहारिक हो? दशैंको मुखमा भन्न नमिल्ने भन्ने त कुरै भएन। कानुनको लागि कानुन त एउटा मूर्त हो होइन, कानुनले चाहिँ समय हेर्दैन, कुन समयमा भन्ने कुरै भएन। कानुनले चाहिँ अब जे देख्यो त्यो लेख्यो होला होइन। तर पनि अब यस सन्दर्भमा म केही पनि बोल्न चाहिनँ। अब भ्रष्टाचार हो या होइन, कुन तरिकाले पैसा सेवा सुविधाहरू लिएको हो, तलब बाहेक अतिरिक्त सेवा सुविधाहरू होइन, ती चाहिँ अब यो हाम्रो विषयको सन्दर्भ नै भएन कि। हेरौँ यसले कस्तो रूप लिन्छ। अलिकति नराम्रो रूप लिन थाल्यो भने हामी फेरि यसलाई अलिक गहन अध्ययन गरौँला। अहिले यसमा मेरो खासै अध्ययन पनि छैन र यसमा थप कुरा बोल्न सकिनँ पनि। युनिलिभर नेपालको लाभांश घोषणा भएको छ है, बुक क्लोज मिति पनि तय भएको छ। अब युनिलिभरले त बम्पर नै लाभांश दिन्छ सधैँ होइन। बम्पर लाभांश के छ त अहिले हेरौँ है त। कार्तिकको 25 गतेसम्म बुक क्लोज गर्ने निर्णय गरेछ। अनि यसको 1842 रुपियाँ भनेपछि 1842% लाभांश यसले घोषणा गरेछ है। भनेको यदि तपाईँसँग 10 किता छ भने तपाईँले पाउनुहुन्छ 18,042 रुपियाँ यो युनिलिभरबाट। यसको मूल्य चाहिँ फेरि बवाल नै माथि छ नि, फेरि कति धेरै भन्नु होला मूल्य पनि। युनिलिभर नेपाल 47,790 रुपियाँ छ। यो नेपालको सेयर बजारमा सबैभन्दा महँगो कम्पनी हो है। 47,790 रुपियाँ प्रति किता। 10 कितालाई कति चाहियो? 4,77,090 रुपियाँ छ। अब लगानी गर्नुभयो भने मात्रै हजुरले पाउनुहुन्छ 10 किता। यसमा तपाईँको बजारमा आउने फलसँग खासै मतलब नै हुँदैन। अस्ति ठुलो फल हुँदाखेरि पनि यसमा केही फल नै भएको देखिँदैन। त्योभन्दा अगाडि एकचोटि 50,000बाट घटेर तपाईँको 46,000सम्म चाहिँ आएको रहेछ है। ल, यिनै छन् बजारमा आएका बजारसँग सम्बन्धित जानकारीहरू। अब हामी भोल्युम एनालाइसिस गरौँ, त्यसपछि निष्कर्षतर्फ लागौँला। आजको दिनमा 5.25 अर्ब भोल्युम चाहिँ छ तपाईँको हाइट सरी टोटलमा। यो एकछिन है, सेक्टर वाइज हेर्छु भनेको कहाँ पुगेछ। सबैभन्दा बढी भोल्युम आएको छ हाइड्रो पावरमा, जसमा चाहिँ 1.97 अर्बको भोल्युम छ। त्यसपछि क्रमशः देखियो अदर्स, विकास ब्याङ्क है, अनि गएर म्यानुफ्याक्चर, माइक्रो फाइनान्स र इन्भेस्टमेन्ट पनि पछाडि पछाडि छन् भोल्युमको आधारमा। अब सेक्टर वाइज हेरौँ। नन लाइफमा सर्वाधिक भोल्युम आयो एनएलजी, युएआइएल, आइजिआई, एसआइसिएल र एनआइएल, अनि सिएससिआइसी पनि छ, एनआइसिएल, एसपिआइएल, पिआरएन, एचइआई क्रमशः पछि छन्। एकदम कम भोल्युम छ केमा त भन्दा सालीको र आरबिसिएल, होइन सालीको होइन हौ सर, एचइआईको प्रमोटर रहेछ। हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने युपिसिएलमा सर्वाधिक भोल्युम, एनजिपिएल, युएनएचपिएल, बिएचएल, रिडी, एकेपिएल, त्यसरी अपी, बिपिसिएल, शिवसिरी, एलइसी, एकेजेसिएल, एचडिएचपिसी लगायतका कम्पनीमा भोल्युम बढी छ। विकास ब्याङ्कमा कामना सेवाको सर्वाधिक भोल्युम छ, त्यसपछि एलबिबिएल, एमएनबिबिएल, एमएलबिएल, सिन्धु है।
होटल सेक्टरको कुरा गर्दा चन्द्रगिरी हिल्स, एसएचएल अनि गएर ओएचएलमा बढी भोल्युम छ। त्यसै गरी अर्को सेक्टर रह्यो माइक्रो फाइनान्स, एफएमडिबिएल, आरएसटिसी, सिबिबिएल, समता, मेरो, एसकेबिबिएल, आइएफबिएस र युएनएलबी छ। अदर्समा हेर्नुहुन्छ भने एनआरआइसी, दोस्रोमा एचआरएल छ। त्यसपछि लाइफ इन्सुरेन्समा आरएनएलआई सर्वाधिक, एचएलआई, एनएलआइसिएल, एससिएलआइसी, एसआरएलआई, एनएलआइसी क्रमशः है, एसएनएलआई, सिएलआई, क्रेस्टसम्मका कम्पनीहरू। नेप्से त अघि नै भइहाल्यो। फाइनान्सको कुरा गरौँ। फाइनान्समा एनएफएस, एमएफआइएल, पिएफएल, आइसिएफसी, आरएलएफएल, एसआइएफसी खासै तात्विक डिफ्रेन्स चाहिँ छैन है, उस्तै उस्तै देखिन्छ। ट्रेडिङ सेक्टरमा एसटिसी, इन्भेस्टमेन्टमा एचआइडिसिएल 1, निफ्रा 2, एचआइडिसिएल पीको चाहिँ 3। ब्याङ्किङ सेक्टरमा हेर्नुहुन्छ भने कुमारी ब्याङ्क, सानीमा आज बढेछ है, सानीमा चाहिँ थोरैले 43 पुगेछ। त्यसै गरी प्रभु ब्याङ्क, ग्लोबल आइएमई, एचबिएल लगायतका कम्पनीहरू है। त्यसै गरी म्यानुफ्याक्चरमा शिवम बढी अनि एचडिएल, त्यसपछि सर्वोत्तम, सोना र जिसिएल क्रमशः तल छन्। यो भोल्युमको विश्लेषण भयो। अब नेप्सेमा के कन्क्लुजनमा जाने त, के प्लानिङ गर्ने त भोलिको दिनमा भन्ने सन्दर्भमा मेरो धारणा दिन्छु। यद्यपि तपाईँले सबैका कुरा सुन्नुहोस् र डिसिजन आफैले लिने बानीको विकास गर्नुहोस् है त, किनभने आफूले डिसिजन लियो भने दोष कसैले लगाउनु पर्दैन। अब हामीले ख्याल गर्नुपर्ने कुरा के भने पहिला त रेसिस्टेन्स एरिया हेरौँ होइन। 2729को लेभलमा हामी पहिलो अलर्ट हुनुपर्ने लेभल है, 2729को लेभलमा त्यहाँ भोलि पुग्न सक्छ। 2682 छ, भोलि नै पुग्छ भन्ने त सकिन्न, अथवा इन्टरडेमा पुग्यो भने त्यहाँबाट थोरै रिजेक्सन हुन सक्ने सम्भावना प्रबल छ है। र अर्को कुरा, हिजोभन्दा आज भोल्युम कम आयो। अब बजारले बढोत्तरीलाई कन्टिन्युटी दिनको लागि तपाईँको आजभन्दा बढी भोल्युम र आजभन्दा माथिको क्लोजिङ हुनु पर्यो है। आजभन्दा बढीको भोल्युम है, 5.25 अर्बभन्दा माथिको भोल्युम र आजको भन्दा माथिको क्लोजिङ हुन्छ र क्यान्डल पोजिटिभ बन्छ भने हामीले अझै पर्सिसम्म पनि कन्टिन्युटी दिन्छ भन्न सक्छौँ। दसैँको मुखमा भएको कारणले 2 दिन बढ्यो, यो दिनमा किन्नेहरूले चाहिँ भोलि आउँदैन, पर्सि खातामा आउँछ। भनेपछि भोलिभन्दा पर्सि चाहिँ बजारमा केही करेक्सन हुन सक्ने, भले इन्टरडेमा मात्रै हुन्छ या दिनभरिमा हुन्छ त्यो अलग बाटो हो, भोलि होइन पर्सि केही करेक्सन हुन सक्ने सम्भावना देखिएको छ। अलिकति लजिकल्ली हेर्दाखेरि है, टेक्निकल्ली हेर्दाखेरि चाहिँ लेभल हेर्नुहुन्छ भने 2729 र 2824को लेभलमा हामीले रेसिस्टेन्स एरियाहरू देख्छौँ। ती लेभलमा हामी सचेत बन्नुपर्छ। रिजेक्सन हुन्छ भने आफूलाई भएको मुनाफा केही लिनु पनि जान्नुपर्छ। यदि त्यसो भएन र भोल्युम चाहिँ ब्रेकआउट हुँदै जान्छ भने हामीले माथिल्लो टार्गेट हेर्छौँ, त्यो भनेको 3030। यसकारण नै हो एभ्रिडे हामी अपडेटेड रहनुपर्ने है। हरेक दिन मार्केटको क्लोजिङको आधारमा तपाईँले भोलिपल्टको निर्णय बनाउन सिक्नुभयो भने ट्रेडमा तपाईँ सफल बन्नुहुन्छ। यदि तपाईँ इन्भेस्टर हो भने प्रत्येक दिन हेर्न जरुरी छैन है, एकदम डेप्थ हानेको बेला किन्दै बस्ने हो इन्भेस्टरहरूले। हस् त, आजको लागि चाहिँ मैले यति नै गरेँ। भोलिको लागि कुनै जिज्ञासा भए लेख्नुहोला। ओजेल पर्छु। नमस्कार, शुभरात्रि।